बालेन संगै गयका दिनेश सिटौलाको निधन डरलाग्दो खुलासा, पत्रकारको निधनले बालेन विक्षिप्त भए। चुनावी यात्राका क्रममा रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनसँगै अछाम पुगेका बेला अचानक बेहोस भएका पत्रकार दिनेश सिटौलाको निधन भएको छ। ग्रान्डी अस्पतालले विज्ञप्ति जारी गर्दै आइतबार 12:45 बजे सिटौलाको निधन भएको जनाएको छ। गत शुक्रबार बिहान मंगलसेन नगरपालिका 4 बाँगा पाटामा अचानक अचेत भएका सिटौलालाई सुरुमा जिल्ला अस्पताल पुर्याइएको थियो। त्यहाँ उपचार सम्भव नहुने भएपछि नेपाली सेनाको हेलिकप्टरमा काठमाडौँको ग्रान्डी अस्पतालमा पुर्याएको थियो। शुक्रबार बिहान 9 बजे सदरमुकाम मंगलसेनको बीच बजार स्थित पार्टी कार्यालयमा बालेन पुग्ने तय थियो। त्यससँगै रासोपाका नेता कार्यकर्ता तथा समर्थकहरू त्यहाँ जम्मा भइरहेका थिए। तर बालेनको टोली भने पार्टी कार्यालय कटेर सोझै जिल्ला अस्पतालतर्फ मोडियो। किनकि भ्रमण टोलीमा रहेका सिटौला शुक्रबार बिहान मंगलसेन नगरपालिका 4 बाँगा पाटामा अचानक अचेत भएको भन्दै उनलाई जिल्ला अस्पताल अछाम पुर्याइएको थियो। काठमाडौँको टोखा निवासी सिटौला बालेनको टोली सदस्यका रूपमा अछाम पुगेका थिए। जिल्ला अस्पताल अछामका प्रमुख डाक्टर कमल लिक्स यादवका अनुसार सिटौलालाई अस्पताल ल्याउँदा अवस्था गम्भीर थियो। उहाँ अस्पताल आइपुग्दा अचेत अवस्थामा हुनुहुन्थ्यो। रक्तचाप थिएन, शरीर चिसो भइरहेको थियो र श्वास प्रश्वास समेत चलिरहेको थिएन। डाक्टर यादवले भने सिटी स्क्यान गरेपछि मात्र यकिन गर्न सकिन्थ्यो। टाउकोमा चोट लागेर रगत जमेको आशंका देखियो। जिल्ला अस्पतालमा उपचार सम्भव नभएकाले रिफर गर्नु पर्यो। घटनाबारे जानकारी प्राप्त हुनासाथ शुक्रबार बिहान 9:30 बजे नेपाली सेनाको हेलिकप्टर मार्फत सिटौलालाई सुर्खेत हुँदै काठमाडौँ पठाएको अछामका प्रमुख जिल्ला अधिकारी यज्ञराज हुडाले बताएका छन्। काठमाडौँ स्थित ग्रान्डी अस्पतालमा पुर्याएपछि उनको उपचार कक्ष आइसियुमा राखेर सुरु भएको थियो। उपचारमा संलग्न एक चिकित्सकका अनुसार सिटौलालाई ब्रेन हेमरेज पुष्टि भएको छ। उहाँलाई सुरुमै करिब 45 मिनटसम्म सीपीआर, मुटु र श्वास प्रश्वास पुनः सञ्चालन गराउन गरिने प्राथमिक जीवन रक्षक उपचार गरिरहेको छ। ब्रेनको नसा फुटेर रगत जमेको थियो, ती चिकित्सकले भने। सिटौलालाई शनिबार बिहान अस्पताल नै पुगेर बालेनले भेटेका थिए। बालेनका सहयोगी भूपदेव शाहको घरमा चिया खाएर निस्किने क्रममा स्कर्पियो गाडीबाट ओर्लन खोज्दा सिटौला ढलेर टाउकोमा चोट लागेको थियो। बालेनजी उहाँको पछाडि नै हुनुहुन्थ्यो। साथीहरूले घटनास्थलमै सीपीआर दिएका थिए। बेहोस अवस्थामै अस्पताल लगिएको हो, उनले भने। सिटौला बालेनको टोलीमा पत्रकारका रूपमा भन्दा पनि टोली सदस्यका रूपमा सहभागी थिए। सिटौला लगायत आफूहरूको टोली गाडी बिग्रिएकाले शनिबार राति बाजुराको फालासैनमा बसेको रासोपा सुदूरपश्चिम प्रदेश सभापति प्रकाश विष्टले बताएका छन्। बाजुराको खप्तड छेडेदहमा गाडी बिग्रिएको थियो र सिटौला र हाम्रो गरी दुईवटा गाडीसँगै थिए। म, भूपदेवजी र अर्जुन घिमिरे पाण्डेजीसँगै थियौँ, उनले भने। सिटौलाजी पत्रकारको गाडीमा हुनुहुन्थ्यो, बालेनजी भने बझाङबाटै अगाडि निस्किसक्नु भएको थियो। उहाँहरू डोटीबाट अछाम आउनुभयो, हामी बाजुराबाट अछाम गएका थियौँ। चलचित्र पत्रकार सङ्घका पूर्व अध्यक्ष समेत रहेका Sitaula the cinema times online पोस्टका सम्पादक अध्यक्ष हुन्। सिटौलाले एक समय नेपाल टेलिभिजनमा चलचित्र सम्बन्धी कार्यक्रम पनि चलाउँथे। दर्जनभन्दा बढी फिल्महरूमा प्रेस संयोजकका रूपमा काम गरेको पृष्ठभूमि भएकाले सिने क्षेत्रका निम्ति उनी अपरिचित नाम थिएनन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि पार्टीका उपसभापति डोल प्रसाद अर्यालले संयोजकत्वमा 45 सदस्यीय सङ्घीय निर्वाचन सम्पादन समिति गठन गरेको छ। सो पार्टीका महासचिव कविन्द्र बुर्लाकोटीका अनुसार निर्वाचन लक्षित गतिविधिहरू सञ्चालन गर्न केन्द्रीय समितिको निर्णय अनुसार समिति गठन गरिएको हो। समितिको सदस्य सचिवमा शङ्कर श्रेष्ठ रहेका छन् भने पार्टीले प्रदेशगत आधारमा प्रवेश समन्वयन सचिव तोक्नुका साथै केन्द्रीय रूपमा आन्तरिक समय समन्वयन उपसमिति, प्रशासनिक समन्वयन उपसमिति र सञ्चार समन्वयन उपसमिति पनि गठन गरेको छ। बाँकी क्षेत्र नम्बर 3 का उम्मेद्वार बनेका खगेन्द्र सुनारको अभिव्यक्तिमा विवाद बढ्दै गएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले गम्भीर ध्यानाकर्षण भएको भन्दै विज्ञप्ति जारी गरेको छ। सुनारले राष्ट्रिय जनावर गाईको विषयमा दिएको अभिव्यक्ति विवाद बनेपछि रासोपाले ध्यानाकर्षण भएको जनाएको हो। शुक्रबार महामन्त्री कविन्द्र बुर्लाकोटीले विज्ञप्ति जारी गर्दै रासोपामा जोडिनु अघि सुनारले व्यक्त गरेको अभिव्यक्तिलाई लिएर समाजमा पर्न गएको अन्यल र धार्मिक सांस्कृतिक भावनामा पुगेको चोटप्रति पूर्ण क्षमायाचना मागेको बताएका छन्। उहाँले सार्वजनिक रूपमै आफू शाकाहारी भएको, कुनै पनि पशुपन्छी हत्याको पक्षमा नरहेको र राष्ट्रिय जनावर गाईप्रतिको सम्मानमा कुनै दुविधा नरहेको प्रश्न पारिसक्नु भएको छ। त्यहाँबाट उत्पन्न भ्रम र ठेस पुगेको भावनाप्रति उहाँले क्षमायाचना गर्दै आत्मालोचना समेत गर्नुभएको छ, विज्ञप्तिमा उल्लेख छ।
पार्टीले उम्मेद्वार सुनारलाई यस विषयमा सचेत गराउनुका साथै भविष्यमा आफ्ना अभिव्यक्ति र व्यवहारमा थप संयम, परिपक्वता र सार्वजनिक मर्यादा कायम राख्न ध्यानाकर्षण गराएको बुर्लाकोटीले स्पष्ट पारेका छन्। सुनारको उद्देश्य कुनै पनि धर्म, संस्कृति वा राष्ट्रपतिको अपमान गर्ने नभएको कुरामा पार्टी आश्वस्त रहेको बुर्लाकोटीले बताएका छन्। रासोपाको विधान र प्रस्तावले नेपालको इतिहास, समानत सभ्यता तथा धार्मिक सांस्कृतिक विविधतामा आधारित सह अस्तित्व र पारस्परिक सम्मानलाई आफ्नो मूल मर्म मानेको बुर्लाकोटीले बताएका छन्। कुनै पनि प्रकारका उत्तेजनात्मक गतिविधि र सामाजिक सद्भाव बिगार्ने तत्त्वको पक्षमा रासोपा नरहेको विज्ञप्ति मार्फत प्रष्ट पारिएको छ। दलहरूले समानुपातिक चुनावमा पाएको मतलाई आधार मानेर उहाँले सङ्गठनबारे लेखाजोखा गर्नेछ। चुनाव जित्ने र हार्ने विश्लेषणले पहिलो आधार त्यसैलाई बनाइन्छ। त्यस आधारमा नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा लगायत दललाई फागुन 21 गते तय भएको प्रतिनिधि सभा चुनावका मुख्य प्रतिस्पर्धी मान्न सकिन्छ। तर जित हारको आधार यति मात्र होइन, दल र उम्मेदवारको प्रभावका साथै देशभर चलेको लहरले भूमिका खेल्छ। यसरी हेर्दा यसअघिको चुनावमा रूपन्देही क्षेत्र नम्बर 2 मा रोचक नतिजा आएको थियो। यहाँ 2079को चुनावमा समानुपातिकतर्फ देशभर बलियो सङ्गठन भएको एमालेलाई पछि पारेर रासोपा पहिलो दल बनेको थियो। उसले 25,673 मत ल्यायो। एमाले 21,183 मत पाए दोस्रोमा झरेको थियो। एमाले भन्दा रासोपाले 4,490 बढी मत समानुपातिकमा ल्याएको हो। तर प्रत्यक्षमा एमालेका अध्यक्ष विष्णु पौडेल 27,165 मत ल्याएर निर्वाचित हुँदा रासोपाका गणेश पौडेलले भने 25,795 मत पाएका थिए। यसबाट रासोपाले सो क्षेत्रमा बलियो पकड रहेको देखिन्छ। यद्यपि यो दलप्रतिको आकर्षक वा लहरको मत हो कि व्यक्तिगत, यसको निर्क्योल यसपटक हुने चुनावले मात्रै गर्नेछ। यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीका सुलभ खरेल पौडेलसँग प्रतिस्पर्धामा उत्रेका छन् र काङ्ग्रेसका चुनप्रसाद पौडेल, नेपाली कम्युनिस्ट पार्टीका भूषा सुभाष पाण्डे, विश्वदीप नेपाल जनसेना पार्टीका कमल भूषाल निकोलकसहित 19 दल र स्वतन्त्र 20 गरी 39 जना चुनावी मैदानमा छन्। रूपन्देही 2 मा को बलियो? एमालेका उपाध्यक्ष विष्णु पौडेलले रूपन्देही क्षेत्र नम्बर 2 बाट अघिल्ला 4वटा चुनाव लगातार जितेर 2070को संविधान सभा चुनावमा उनले पूर्व प्रधानमन्त्री एवं तत्कालीन नेकपा माओवादीका प्रभावशाली नेता बाबुराम भट्टराईलाई हराएका थिए। 2074मा एमाले माओवादी गठबन्धनबाट उनले चुनाव जित्ने 2079मा पौडेलले चुनाव त जिते, तर पहिलो पटक चुनाव लडेका रासोपाका गणेश पौडेलसँग मात्र 1036को झिनो मतान्तर रह्यो। यद्यपि पौडेलले काङ्ग्रेस माओवादी एकीकृत समाजवादीको सङ्गठन थियो भनेर तर्क गर्न पाउँछन्, तर त्यो तर्कलाई रासोपाले समानुपातिकमा गरेको 4,500को अग्रजताले खण्डन गर्छ र ठूलो तब्का एमालेको सङ्गठनबाट बाहिर निस्केर नयाँको पक्षमा उभिएको देखाउँछ। अघिल्लो पटक पौडेलसँग पराजित गणेश पौडेलले यसपटक रासोपाको टिकट पाएनन्। उनको ठाउँमा सुलभ खरेल प्रतिस्पर्धामा छन्। खरेल अघिल्लो पटक पाएको मतले उत्साहित देखिन्छ, तर रासोपाले यी 2 वर्षमा त्यसलाई सङ्गठनमा बदल्न सकियो कि सकेन। बुटवल बहुमुखी क्याम्पसमा राजनीतिक शास्त्रका उपाध्यक्ष उद्धव गौतमले रासोपा सङ्गठित पनि पार्टी बनिसकेको बताएका छन्। रासोपा सङ्गठित पार्टी होइन, उसले मासकै मत पाएको देखिन्छ, उनले हामीलाई भने। तथापि अहिले नै जित हारबारे भनिहाल्न नसकिने गौतमको भनाइ छ। विष्णु पौडेल बलियो हुनुहुन्छ। काङ्ग्रेसले नयाँ अनुहार उद्योग व्यापारमा संलग्न उम्मेदवार उठाएकोले अलि आश लाग्दो हुनुहुन्छ। गौतमले भने नेपालले भक्ति पाण्डेका छोरा विश्वदीपलाई उठाएको छ र जनमत खस्काएपछि उम्मेदवारको एक प्रकारको यहाँको जनमत प्रभावित पार्न सक्छन्, तर यसपटक रूपन्देहीको हावा रासोपातिर बसिरहेको छ। जित्छ जित्दैन भनिहाल्न सकिँदैन। विगत 15 वर्षदेखि आफ्नो पक्षमा परिणाम पाइरहेका पौडेलका लागि अर्का चुनावी बन्ने उम्मेदवार हुन् राष्ट्रिय जनमुक्ति पार्टीका अध्यक्ष केशव बहादुर थापा मगर। अघिल्लो चुनावमा 22,027 मत ल्याएर तेस्रो स्थानमा रहेका थापा मगर यसपटक पनि उम्मेदवार छन्। समानुपातिकमा राष्ट्रिय जनमुक्ति पार्टीले 4,197 मत पाएकाले यसको सङ्गठनले जग देखिएको उपाध्यक्ष सापकोटाले विश्लेषण गरेका छन्। रासोपा र जनमुक्ति पार्टी तथा नयाँ भएका काङ्ग्रेस विभिन्न घटक मिलेर बनेको नेकपाको पनि सो क्षेत्रमा प्रभाव छ। काङ्ग्रेसले सो क्षेत्र 13,450 समानुपातिक मत पाएको छ। रासोपाले 5,600 पाउँदा नेकपाले 5,000 बढी मत ल्याएको थियो। विशेष महाधिवेशनबाट गगन थापा काङ्ग्रेस सभापति बनेपछि उनको मुख्य ध्यान गठबन्धनमा कारण छरिएको मत फर्काउनुमा छ।